मेरो अभियान के छ भन्दाखेरि जनजनमा रेडक्रस, हरेकको मनमा रेडक्रस, कि लिडरसिप चेन्ज गरौँ, नयाँ पुराना साथीहरू मिलाएर सर्वसहमतिबाट एउटा कमिटी गठन गरौँ र एउटा देशलाई म्यासेज दिउँ कि ओ रे पर्सा रेडक्रसले राम्रो गर्यो। त्यो भित्र चाहिँ बृज किसोर पटेल आउनै पर्छ भन्ने मेरो मान्यता थिएन। पर्सा रेडक्रसभित्र पनि कोही व्यक्तिहरू 30 वर्ष, 40 वर्ष, 20 वर्ष, 22 वर्षदेखि निरन्तर रूपमा कार्यसमितिमा बस्दै आएको हामी देख्छौँ। अहिले जुन हामीले बालिकाहरूको विद्यालय भर्नाको रेकर्ड हेर्छौँ यो जिल्लामा, त्यसमा थुप्रै हाम्रो लगानी रहेको छ, त्यसमा युनिसेफले थुप्रै सहयोग गरेको छ।
नमस्कार अनि स्वागत छ यहाँहरूलाई रेडियो सीमाञ्चल 95.1 मेगाहर्जको सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सीमाञ्चल बहसमा म मनोज पटेल पुनः पनि उपस्थित भइसकेको छु र आज मसँग सामाजिक सेवामा, मानवताको सेवामा अग्रपंक्ति स्थानमा उभिएर अथवा रहेर अगाडि बढेर काम गर्दै आएको संस्था नेपाल रेड क्रस सोसाइटी पर्सा शाखाका नवनिर्वाचित सभापति बृज किसोर पटेलजी हामीसँग आज बहस गर्नको लागि हुनुहुन्छ। हामीसँगै यो रेड क्रस सोसाइटीको तमाम गतिविधि र अब रेड क्रस सोसाइटी पर्सा चाहिँ कसरी बढ्छ, यो अन्य पर्सा जिल्लाका अन्य शाखाहरूलाई कसरी उहाँहरूलाई चाहिँ मोबिलाइजेसन गर्दै हुँदै अगाडि बढ्नुहुन्छ, तमाम विषयवस्तुमा उहाँसँग म आज बहस गर्ने जमर्को गरेको छु। सर्वप्रथम बृज किसोर सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ यहाँलाई।
सर्वप्रथम रेडियो 5.1 मेगाहर्जको टिमबाट र यो सीमाञ्चल बहसको टिमबाट यहाँ अहिले रेड क्रस सोसाइटी पर्सा शाखाको अध्यक्षमा, सभापतिमा निर्वाचित हुनुभएको छ, यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद छ यहाँका सम्पूर्ण टिमका साथीहरूलाई।
अब अर्को म प्रश्न गर्नुभन्दा पनि यहाँ भर्खरै रेड क्रस सोसाइटी पर्सा शाखाको सभापतिमा निर्वाचित हुनुभएको छ, के भन्न चाहिरहनु भएको छ? पर्सामा तपाईँको झन्डै झन्डै 24वटा रेड क्रस सोसाइटीका शाखाहरू छ, शाखाका पदाधिकारी, यो शाखासँग आबद्ध भएका सदस्यहरू, त्यसै गरी पर्सा जिल्लावासी र यो दैविक प्रकोपमा परिरहेका मानव समाजलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ निर्वाचित भइसके पश्चात?
धन्यवाद मनोजजी, तपाईँले यो रेडियोमा मलाई निम्त्याएर रेड क्रसका गतिविधिहरूको बारेमा अथवा रेड क्रसबाट प्रवाह हुने सेवाहरूको बारेमा जनमानसहरूमा पुर्याउनको लागि जुन इच्छा जाहेर गर्नुभयो त्यसको लागि म पुनः तपाईँलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला म पर्सा रेड क्रसको बारेमा थोरै के जानकारी गराउन चाहन्छु भने तपाईँले 24वटा उपशाखाको कुरो गर्नुभयो, 24वटा होइन कि 22वटा उपशाखाहरू यो पर्सा जिल्लामा विभिन्न पालिकाहरूमा गठन भई सञ्चालनमा रहेका छन् होइन। जसमा खास गरिकन हामीले हेर्ने भन्दाखेरि वीरगञ्ज महानगरपालिकाको क्षेत्रभित्र 8वटा उपशाखा रहेका छन् भन्ने ग्रामीण क्षेत्रमा गाउँपालिका अन्य नगरपालिकालाई हेर्ने हो भन्दाखेरि अर्को 14वटा उपशाखाहरू रहेका छन्। यसरी विगतका वर्षदेखि नै यी उपशाखाहरू गठन भएर मानवीय सेवाका कार्यहरू गरिराखेको हामीलाई सर्वविदितै छ। अब रह्यो कुरो के कि जिल्ला शाखा जुन छ त्यो जिल्ला शाखाको दायित्व के हो भन्दाखेरि यी सम्पूर्ण उपशाखाहरूलाई सक्रिय रूपमा परिचालन गर्ने, ती उपशाखाहरूसँग र स्थानीय सरकारसँगको सम्बन्ध विस्तार गर्नमा ब्रिजिङ रोल प्ले गर्ने दायित्व पनि जिल्ला शाखाको हो, जुन कि विगतका दिनहरूमा हामीले त्यो पाएको देखिएको छैन, जसले गर्दाखेरि
अलि यहाँको भनाइअनुसार अलि ग्यापिङ जस्तो यहाँलाई फिल भयो।
त्यो देखिएको छैन है। जसले गर्दाखेरि के देखियो त भन्दाखेरि स्थानीय सरकार र त्यही भएका रेड क्रसका उपशाखाहरूबीच पारस्परिक सम्बन्ध नभइदिएको कारणले गर्दाखेरि विपदका बेलामा पनि एकअर्का बीच मिलेर गएर सहयोग गर्ने जुन वातावरण बन्नुपर्ने हो त्यसमा चाहिँ ग्याप देखिएको हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि अर्को के थियो भन्दाखेरि कि रेड क्रस भनेपछि यो यस्तो पवित्र संस्था हो जुन चाहिँ मानवीय सेवाको लागि नै स्थापित भएको यो संस्था हो। यसमा जो व्यक्ति आउँछ त्यो मानवीय सेवाको लागि नै आएको देखिन्छ। तर बिचमा के देखियो त भन्दाखेरि रेड क्रसमा पनि केन्द्रदेखि लिएर जिल्लासम्म केही राजनीतिक व्यक्तित्वहरूले यसलाई चाहिँ अलिकति फोहोर बनाएका न्युजहरू हामी पटक पटक मिडियाबाट सुन्न पाएका छौँ, देख्न पनि पाएका छौँ। त्यसले गर्दाखेरि पर्सा रेड क्रस पनि त्यसबाट अछुतो भएको मलाई लागेको छैन।
यसमा पनि पर्सा रेड क्रसभित्र पनि राजनीतिक कुतत्वहरूले के गरेका छन् भन्दाखेरि जडा गाडेर राखेका छन्। त्यसले गर्दाखेरि योबाट चाहिँ यसलाई मुक्ति दिलाउनु सबभन्दा ठुलो कुरो मैले महसुस गरेको छु।
भनेपछि अब यो अभियानमा यहाँ लाग्नुहुन्छ
अब त्यो अभियानमा म लाग्छु। र अर्को मेरो अभियान के छ भन्दाखेरि जसरी विगतका 15-20 वर्षको पहिलाको ट्रेन्डलाई हेर्नु भन्दाखेरि रेड क्रस भन्ने बित्तिकै मान्छेको मनभित्र, हृदयभित्र रेड क्रसप्रति एउटा स्नेह, एउटा माया जागेर आउँथ्यो। इभेन स्कुलका बच्चाहरूलाई पनि रेड क्रसको लागि यसो सहयोग गर्नु पर्यो भनेपछि स्कुलका बच्चाहरूले आफू घरबाट खाजाको लागि ल्याएको रकम पनि जम्मा गरेर कुनै दैविक अथवा विपदमा परेका मानवहरूलाई सहयोग गर्नको लागि उनीहरूले रेड क्रसलाई डोनेट गरेका थुप्रै उदाहरणहरू पाइराखेको हामी सँग उदाहरणहरू छन्।
व्यक्तिहरूलाई।
तर यो बिचको घटनाक्रमले गर्दाखेरि यी सारा भावनाहरू चाहिँ के गरेर घटेको देख्छौँ। त्यसले गर्दाखेरि अहिले मेरो अभियान के छ भन्दाखेरि जनजनमा रेड क्रस, हरेकको मनमा रेड क्रस पुर्याउने पहिलो मेरो लक्ष्य रहेछ।
अब म यहाँले यहीँनिर रोक्छु बृज किसोर सर। यहाँ रेड क्रस सोसाइटीको निर्वाचनमै यहाँहरू सर्वसम्मति गर्ने प्रयास गर्नुभयो अधिवेशनमा र सर्वसम्मति हुन नसकेपछि यहाँहरू चाहिँ निर्वाचन प्रक्रियामा जानुभयो। एउटा यहाँ आफै पनि लामो समय सामाजिक अभियानबाट आउनुभएको व्यक्ति यहाँ हुनुहुन्छ।
हजुर,
लामो समय चाहिँ यहाँ समाज परिवर्तनको लागि, रूढिवादी अन्तको लागि यहाँहरू लडाइँ लडाउनु भएको छ। बृज किसोर पटेललाई यसरी लिइन्छ पर्सा जिल्लामा। तर तपाईँहरू चुनावैमा जानुपर्ने चाहिँ स्थिति आयो। यसले चाहिँ एउटा सामाजिक संस्थामा एउटा प्यानलको, एउटा गुटको चाहिँ विकास गर्छ। जस्तै कि यहाँले 67 भोट प्राप्त गर्नुभयो र यहाँको निकटतम प्रतिद्वन्द्वी वीरेन्द्र राज कडेल हुनुहुन्थ्यो, उहाँले 63 भोट जुन यो प्राप्त गर्नुभयो। यसबाट के देखियो भने रेड क्रस सोसाइटीमा गुट छ, उपगुट छ भन्ने कुरो देखियो। यसलाई तपाईँहरूले रोक्न सक्नु भएन नि
यसमा मेरो थोरै भनाइ के रहेछ भन्दाखेरि साँच्चीकै भन्ने हो भन्दाखेरि मेरो प्रयास के थियो कि म चाहिँ 2051 सालबाट निरन्तर रूपमा एनजिओसिसी पर्सामा स्थापना गरेर त्यहाँ चाहिँ बसेर मैले यो महिला बालबालिकाहरूको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानी सरसफाइका क्षेत्रमा, प्रोटेक्सन इस्युजहरूमा थुप्रै काम गरेँ। गाउँ गाउँमा, हरेक टोलमा, हरेक समुदायमा मैले सेवा गरेको हो। मेरो टिमका साथीहरूले सेवा गर्दै आएको निरन्तर रूपमा। अहिले जुन हामीले बालिकाहरूको विद्यालय भर्नाको रेकर्ड हेर्छौँ यो जिल्लामा, त्यसमा थुप्रै हाम्रो लगानी रहेको छ। त्यसमा युनिसेफले थुप्रै सहयोग गरेको छ। रेड क्रससँग पनि हामीले धेरै अगाडिदेखि जोडेको हो, अहिलेको होइन। हामी जोडिराख्दाखेरि के थियो भन्दाखेरि हाम्रो एउटा अनुभवले के देखायो भन्दाखेरि कुनै पनि ठाउँमा एउटै व्यक्ति लामो समयसम्म जब बस्छ अनि त्यहाँ के हुन्छ भन्दाखेरि काम गर्ने उत्साह चाहिँ घट्दो रहेछ, काम गर्ने जुन जागर छ त्यो घट्दो रहेछ। यसमा पनि के देखिन्छ त भन्दाखेरि पर्सा रेड क्रसभित्र पनि कोही व्यक्तिहरू 30 वर्ष, 40 वर्ष, 20 वर्ष, 22 वर्षदेखि निरन्तर रूपमा कार्यसमितिमा बस्दै आएको हामी देख्छौँ, आज पनि छन्। तर त्यो 30 वर्ष, 40 वर्ष, 20 वर्ष बस्दाको अवस्थामा उहाँहरूबाट अब क्रिएटिभ वर्क समुदायमा हुनुपर्ने जुन चाहिन्थ्यो त्यो नदेखिएको कारणबाट मैले 2078मै एउटा आवाज उठाएँ कि भएको नेतृत्वलाई हामीले चेन्ज गर्नुपर्छ, अरूलाई पनि हामीले चान्स मौका दिनुपर्छ, नयाँ नयाँ साथीहरूलाई ल्याउनुपर्छ, नयाँ पुरानोलाई समावेश गरेर हामीले एउटा टिम स्पिरिट बढाउनुपर्छ र जनजनसम्म यो रेड क्रसलाई पुर्याउनुपर्छ।
नयाँ नयाँ साथीहरूलाई।
तर 78मा मलाई धेरै साथीहरूले सहयोग गरे तापनि म त्यो भित्र जान सकेन, म पराजित भएँ।
तर बजारमा मैले यो पराजितको यहाँले कुरा गर्नुभयो, पराजित हार जितको कुरो गर्नुभयो।
प्रयास हजुर
अब सामाजिक संस्था जस्तो त्यो पनि एउटा विश्वमै चाहिँ पपुलर रहेको र यो मानव सेवामा अग्रपङ्क्तिमा काम गर्दै आएको, यो दैविक प्रकोपदेखि लिएर रगतको अभाव परिपूर्ति गर्ने कामदेखि लिएर आगलगीदेखि लिएर बाढी पहिरो हरेक उसमा तपाईँहरूको रेड क्रस सोसाइटी चाहिँ अग्रपङ्क्तिमा उभिएर काम गर्छ।
हजुर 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 हजुर
तर अब जनतामा के ऊ आयो एउटा गुनासो भने यो रेड क्रस जस्तो सोसाइटी जस्तो संस्थामा पनि अब अति राजनीतिक भयो, गुट उपगुटी, त्यसको लागि नेतृत्वको लागि मरिहत्ती गर्ने प्रवृत्तिहरू चाहिँ हाबी भयो, प्यानलै बनाएर यहाँहरू चाहिँ राजनीतिकर्मी जस्तै चुनाव लड्ने अवस्था यो किन आयो? र एउटा अर्को प्रश्न पनि उब्जिएको छ, अब यो बृज किसोर पटेलको जित हो कि वीरेन्द्र राज कडेलको हार हो, यसलाई कसरी लिनुभएको छ यहाँले?
होइन, यसलाई हामीले अलिकति फरक ढङ्गबाट हेरिदिनु पर्ने हुन्छ।
मेरो अभियान के थियो भन्दाखेरि लिडरसिप लामो समयसम्म बस्यो भने क्रिएटिभिटी जुन छ त्यो घट्छ।
घट्छ।
त्यसले गर्दाखेरि मेरो साथीहरूसँग मेरो अनुरोध गर्दै आएको थिएँ कि लिडरसिप चेन्ज गरौँ, नयाँ पुराना साथीहरू मिलाएर सर्वसहमतिबाट एउटा कमिटी गठन गरौँ र एउटा देशलाई म्यासेज दिउँ कि ओ रे पर्सा रेड क्रसले राम्रो गर्यो। त्यो भित्र चाहिँ बृज किसोर पटेल आउनै पर्छ भन्ने मेरो मान्यता थिएन, मेरो भनाइ पनि
तर बाहिर त कुरो के आयो भने बृज किशोरजीको चाहना थियो नेतृत्व मैमाथि सर्वसम्मति हुनुपर्छ।
एकदम यो यस्तो यदि कसैले भन्छ भने त्यो गलत भनाइ हो। किन भन्दाखेरि मैले सबै रेड क्रस कर्मी साथीहरूलाई, सबै उपशाखाका साथीहरूलाई, सबै उपशाखाका सभापतिज्यूहरूलाई, मैले यहाँका रेड क्रसमा जो हाम्रा वरिष्ठज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि सबैको रोबरमा भनेको थिएँ कि यो भित्र बृज किसोर पटेल आओस् नआओस् लिडरसिप चेन्ज गरौँ। धेरै उपशाखाहरू छन् जसको प्रतिनिधित्व आज वर्षौँ बितिसक्यो, जिल्लामा आउन सकेनन् र कोही छन् चाहिँ 30-40 वर्षदेखि त्यही उपशाखाभित्र बसिराखेका छन्। त्यसले गर्दाखेरि यो प्रवृत्तिलाई अन्त गरौँ र जोसुकै उपशाखा होस् त्यहाँका नयाँ साथीहरूलाई पनि राखेर एउटा कमिटी बनाएर म्यासेज दिउँ भनेर मेरो पहिलो प्रयास थियो, जुन चाहिँ भएका साथीहरूले यी कुरालाई चाहिँ स्वीकार गर्न सकेनन्। नतिजा के हो भन्दाखेरि हामी बाध्य भएर अर्को विकल्पै थिएन अनि हामीले चुनावमा जानुपर्ने स्थिति आयो।
अब सबैको मन जित्ने र सबैलाई यो हार जित होइन, यो हामी एउटा नेतृत्व चयन गर्ने प्रक्रिया हो।
तर
यो अब कसरी मेसेज दिनुहुन्छ
एकदम
वीरेन्द्र राज कँडेलको टिम र बृज किसोर पटेलको टिम, यो कुनै टिम होइन, यो गुट उपगुट होइन, सबै मिलेर चाहिँ काम गर्नुपर्छ। यसलाई कसरी तपाईँ अब उ गर्नुहुन्छ?
एकदम यसमा मैले जुन दिन हाम्रो निर्वाचन भयो त्यो दिन वीरेन्द्रजी, म र टिमका अन्य साथीहरू हामी सबै सँगै भएर एकदम सहज वातावरणमा हामीले के गर्यौँ भन्दाखेरि एउटा प्रक्रियालाई सहजीकरण गऱ्यौँ। हामी दुइटै सँगै मिलेर यसमा हामीबाट, मबाट अथवा वीरेन्द्रराज कँडेलज्यूबाट पनि कहीँ कुनै किसिमको बाधा अडचन अथवा ततमम त्यस्तो केही पनि भएको छैन। र अर्को, निर्वाचन सम्पन्न भइसकेपछि, मतगणना भइसकेपछि पनि शपथ ग्रहणमा हामी सँगै थियौँ। वीरेन्द्रराज कँडेलजीले पनि मलाई एकदमै सहज ढङ्गबाट लिनुभयो, मैले पनि उहाँलाई सहज ढङ्गबाट लिएँ। उहाँले मलाई आफ्नो के अरे सभापतिको चेयरमा लगेर मलाई आफै पनि उहाँले स्थान दिनुभयो। त्यसले गर्दाखेरि म उहाँलाई पनि उच्च सम्मान गर्छु। रेड क्रस उहाँको पनि प्रतिबद्धता रह्यो, मेरो पनि प्रतिबद्धता रह्यो कि हामी फरक होइन, हामी हिजो पनि एउटै थियौँ, आज पनि एउटै छौँ र रेड क्रसमा हामी सँगै बसेर एउटा चाहिँ नयाँ बाटो दिउँ, एउटा नयाँ आयाम थपौँ। अहिले जुन स्थानीय सरकार र रेड क्रसका बीचका जुन द्वन्द्वहरू छन्, जुन मतभिन्नताहरू देखिएका छन्, त्यसलाई अन्त गरौँ। सम्पूर्ण शाखाहरूलाई पनि हामी अलिकति उसको क्षमतालाई बढाएर स्थानीय तहमा उनीहरूको कार्य विस्तार गर्नेतर्फ हामीले अलिक अग्रसर भएर एउटा योजना बनाएर अगाडि बढाउँ भन्नेतर्फको हाम्रो मिटिङबाट, हाम्रो छलफलबाट यी कुराहरूमा हाम्रो सहमति पनि भएको छ। हामी बिच कुनै किसिमको अहिले द्वन्द्व, कुनै किसिमको क्लेश, कुनै किसिमको मनमुटाव छैन। र अब निर्वाचनमा जाँदाको अवस्थामा स्वाभाविक हो अलिकति पक्ष विपक्षका कुराहरू मान्छेले उठाइदिन्छन्, तर निर्वाचन सकिसकेपछि हामी सबै एउटै थलोमा छौँ, एउटै ठाउँमा बसेर हामी अहिले कामलाई गति दिन प्रयास गरिराखेका छौँ। कोही कसैको यसमा कुनै किसिमको विरोधाभासहरू अहिले मैले देखिराखेको छैन र मलाई आशा छ, विश्वास छ कि आउने दिनमा भएका साथीहरूले राम्रैसँग गति दिनेतर्फ चाहिँ उहाँहरूको प्रयास रहनेछ भन्ने पनि मैले महसुस गरेको छु।
अब अर्को प्रश्न, Brij Kishore sir, Red Cross Society Parsa शाखा विगतमा यहाँले हेर्नुभयो, विगतको कुरा पनि हामीले अलिकता कोट्यायो, विगतमा समाचारहरूमा यहाँ पढ्नुभयो, मिडियामा हेर्नुभयो, यो नेतृत्वको लागि मरिहत्ते गर्ने परम्परा रह्यो र प्लस भ्रष्टाचारका कुराहरू पनि आयो, होइन?
हजुर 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 सुन्यो सुन्यो।
के छ त्यसभित्र रेड क्रस सोसाइटीमा त्यस्तो छ भ्रष्टाचार गर्न लायक या ठुलो आर्थिक चलखेल छ? आम पब्लिक पनि यो कुरालाई लिएर अलिकता कन्फ्युजमा छ या भनौँ स्पष्ट छैन। के छ रेड क्रस सोसाइटीभित्र त्यस्तो लाखौँ करोडौँको भ्रष्टाचार छ भित्र?
यस्तो छ, केन्द्रका न्युजहरू जे तपाईँले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, त्यो मैले पनि सुनिराखेको छु। पहिलो कुरो जिल्ला शाखाको कुरो गर्ने हो भन्दाखेरि पर्सामा म 7 गते निर्वाचन भयो, 8 गते मेरो शपथ ग्रहण भयो, 9 गते मैले साथीहरूलाई बसाएर मैले धेरै कुरा इन्फर्मेसनको लागि मैले डकुमेन्टहरू मागिरहेको छु।
अनि हाम्रा बोर्डका साथीहरू बिच सबै कुराहरू सेयर हुन बाँकी छ। कतिपय साथीहरू नयाँ आउनुभएको छ, कतिपय साथी पुराना हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले त्यहाँ के रहेछ भन्ने कुरो अझ भन्न केही दिन लाग्छ, होइन, ठम्याउन केही दिन लाग्छ। तर मलाई के लाग्छ भने कि पर्सा रेडक्रस आफैमा सशक्त त छ, तर यसका बाहिरी स्रोतहरू त्यति धेरै छैनन्। त्यसले गर्दाखेरि त्यहाँ जुन मान्छेले बाहिरबाट हेर्छन् नि कि भ्रष्टाचार भयो होला अथवा यहाँ धेरै ठुलो चलखेल हुन्छ, आर्थिक चलखेल हुन्छ, त्यस्तो विधि मलाई लागेको छैन। किन भन्दा प्रत्येक वर्ष साथीहरूले प्रस्तुत गर्दाखेरिको रिपोर्टहरू हामी हेर्छौँ, आर्थिक प्रतिवेदनहरू हुन्छ, प्रोग्रेस रिपोर्टहरू हेर्छौँ। त्यसले गर्दाखेरि मलाई त्यस्तो विधि लागेको छैन।
अब जस्तै कि जनताहरू भन्छन् त बृज किसोर सर, घन्टाघर अगाडि यहाँहरूको कार्यालय छ, कार्यालयको अधिकांश तलको सटरहरू भाडामा लागेको छ, माथिको सटरहरू पनि भाडामा लागेको छ।
हजुर
त्यो प्रक्रिया मिचिने गरिएको छ त्यसमा, र लामो लामो समयदेखि चाहिँ एउटै व्यक्तिहरूले केही पात्रहरूले चाहिँ अगोटेर बसेको अवस्थाहरू भनेर गुनासोहरू गर्छन् आम जनताले।
हजुर,
विगतका दिनमा केही कुरा हुँदाखेरि पनि आहतमा पर्ने बित्तिकै मान्छेले चाहिँ पहिलो आवाज चाहिँ रेड क्रस सोसाइटीलाई दिन्थ्यो, या जिल्ला प्रशासन कार्यालय होस् या एसपी कार्यालय होस् या कुनै पनि जिल्लाका प्रमुखहरू होस्, उहाँहरू आउने बित्तिकै केही पऱ्यो भने रेड क्रस सोसाइटीसँग चाहिँ सहकार्य गर्नुपर्छ, उहाँहरूसँग केही सहयोग गरिदिन हुनुको लागि चाहिँ अपिल गर्नुपर्छ हुन्थ्यो।
सहकार्य।
तर पछिल्लो समय त्यो एकदमै ग्याप भयो र जुन साख छ त्यो साख पनि तल गयो। त्यो साखलाई पनि यो नेतृत्वले अगाडि बढाउँछ। अब कसरी बढाउँछ?
मेरो पहिलो भनाइ नै त्यही थियो कि जुन स्पिडबाट रेड क्रस हरेक तहमा पुग्नुपर्ने हो, हरेक क्षेत्र हरेक निकायसँग सम्बन्ध विस्तार गरेर अगाडि बढ्नुपर्ने हो, त्यसमा बिचमा आएर ग्याप देखियो। त्यो ग्यापलाई नै पुरा गर्ने मेरो उद्देश्य हो। किन भन्दाखेरि हामीले राम्रो सम्बन्ध विस्तार गर्न सकेन। अहिलेको नेपाल सरकारको जुन अहिलेको स्ट्रक्चर छ, तीन तहको सरकार छ, सङ्घीय सरकार भयो, प्रदेश सरकार भयो, स्थानीय सरकार भयो। अब यी तिनटै तहको सरकारसँग हामी रेड क्रस कर्मी साथीहरूले मिलेर जान सकेन भने हामी आफ्नो काम, आफ्नो के अरे सेवालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सक्दैन। त्यसकारण सहकार्य सबभन्दा ठुलो कुरो हो। इभेन स्थानीय सरकार सञ्चालन 2074 पनि त्यही कुरो निर्देश गरिराखेको छ कि एउटा पालिकामा भएका सम्पूर्ण सङ्घ संस्थाहरू पालिकाका स्थानीय सरकारका अधीनमा छन्, त्यसका सहयोगी हातहरू हुन्।
मातहतमा अधीनमा छन्।
अब सहयोगी हात हो भने त्यही अनुसारको भूमिका त खेल्दैन पर्यो, जुन कि विगतका दिनहरूमा त्यस्तो नभएको देख्दा नै के रह्यो त भन्दाखेरि अलिकति अब विवादका कुराहरू, अलिकति क्लेशका कुराहरू, अलिकति मनमुटावका कुराहरू मिडियाकाबाट पनि बाहिर आएका हुन्, नआएका होइनन्। तर यी सम्पूर्ण कुरालाई व्यवस्थापन गर्नतर्फ अहिलेको कार्यसमिति मेरो टिमले यसमा चाहिँ ठुलो भूमिका चाहिँ खेलिराखेको छ। अहिले त्यो अनुसारका वर्क हामी चाहिँ गरिराखेको छौँ।
यो जस्तै कि बिल्डिङलाई पनि मैले भने यहाँ अलिकता थोरै आम्दानीको स्रोत यहाँहरूको बिल्डिङ पनि छ र त्यसपछि यो एम्बुलेन्सहरू जुन चल्छ त्यसमा मान्छेहरूले जुन अलि सहयोगको लागि जुन पैसा दिन्छ र केही पैसाहरू चाहिँ चन्दाको रूपमा विभिन्न ठाउँहरूबाट यहाँहरूको आउँछ।
म भन्दैछु। हजुर हजुर,
त्यसै गरी अन्तर्राष्ट्रिय केही सहयोगहरू पनि थोरैहरू आउँछ। ब्लड डोनर एसोसिएसन यहाँहरूको मातहतमा चलिरहेको छ, ब्लड बङ्कहरू चाहिँ सञ्चालन गरिरहनु भएको छ, त्यसबाट थोरै शुल्कहरू आउँछ। त्यो सबै शुल्कहरूको राम्ररी सामाजिक लेखाजोखा भएन खर्चको, जनताको यो भनाइहरू आउँछ, विगतमा पनि आएको छ।
हजुर,
अब यहाँले त भर्खरै नेतृत्व सम्हाल्नु भएको छ, यो भोलि आउँछ कि आउँदैन?
यो जस्तै मैले एक दुईवटा गुनासोहरू यसमा अहिले त मलाई 8 गतेबाट आज 11 गते आउँदाखेरि 3-4 दिनको दौडमा मैले धेरै कुराहरू सुन्न पाएँ, जसरी तपाईँले उठाउनुभयो। साँच्चीकै रेड क्रसको मैले त्यो अनुसार मैले साथीहरूलाई भनिरहेको छु कि हामीसँग जुन सटरहरू भाडामा दिएका छन् त्यसका एग्रिमेन्टहरू के रहेछन्, उसको टाइमलाइन के रहेछ, उसले गर्ने पेमेन्टको सिचुएसनहरू कस्तो रहेछ, त्यो सबै कुरो अहिले हामी मिटिङमा सेयर गरौँ।
सिस्टम कस्तो छ?
सबैको डकुमेन्ट चाहिँ फाइलभित्र राखेर दिउँ। ब्याङ्कमा खाताहरू छन्, खाताको अवस्था के रहेछ त्यो सबै ब्याङ्कको ब्याङ्क स्टेटमेन्टहरू ल्याएर सबै बोर्डका मेम्बरहरूलाई सेयर गरौँ। अब यो न सभापतिको प्रपर्टी हो, न यो कोषाध्यक्षको प्रपर्टी हो, न महासचिवको मन्त्रीको प्रपर्टी हो आदि आदि, यो सबैको प्रपर्टी हो, यो एज अ होल नागरिकको प्रपर्टी हो। त्यसकारण यो सबैले जान्नुपर्छ कि यसको एक्जिस्टिङ सिचुएसन के छ भनेपछि ब्लड ब्याङ्क, को तलपट्टि पनि केही सटरहरू भाडामा छन्, त्यसबाट पनि केही आम्दानी आउँछ।
एम्बुलेन्सहरू तपाईँहरूको सञ्चालनमा छ।
ब्लड बिक्री हुँदाखेरि अवस्थामा पनि आम्दानीहरू आउँछ। यहाँ शाखा भएको भवनमा पनि सटरहरू छन्, त्यसका आम्दानीहरू आउँछन्। अब यी सबै कुराहरूलाई चाहिँ अब हामीले अहिले डकुमेन्टहरू अहिले कलेक्ट गरिरहेछौँ, भएका साथीहरूबाट सबै डकुमेन्टहरू लिएर अनि हामी एउटा के गरिरहेछौँ भन्दाखेरि मिटिङ बस्ने र त्यो मिटिङमा ओभरअल यी सारा कुरालाई सेयर गरेर अनि के गर्ने भन्दाखेरि आएका कुरालाई पछि हामीले पब्लिस गर्ने ताकि सबैले थाहा पाओस् कि साँच्चीकै अवस्था के रहेछ। र त्यो जानकारी भइसकेपछि यदि हामीसँग साँच्चीकै प्रब्लम रहेछ भने सहयोगी हातहरू त थुप्रै छन् नि। हामीले आफ्ना कुरा आफ्नो हात आफ्ना मुठी हामी खोल्न सकेनौँ भने अरूलाई त के लाग्छ भन्दाखेरि यही मुठीभित्र यसले धेरै नै राखेछ, तर साँच्चीकै हामीले आफ्नो मुठी खोलेर ल भाइ हामी खाली छौँ, हामीलाई यस्तो सहयोगको आवश्यकता छ भने सहयोगी हातहरू मलाई लाग्छ यो नेपालमा पर्सामा थुप्रै छन् जसले चाहिँ वेट गरिरहेछ कि मसँग कसैले सहयोग मागोस्। अब इभेन हामीले यो ब्लड ब्याङ्कलाई अझ व्यवस्थित बनाउनको लागि ब्लड ब्याङ्कको भवनै निर्माण गर्ने अनि त्यसका छुट्टै कामहरू अगाडि बढाउने भन्ने तर्फको कामहरू अगाडि बढेका छन्। विगतका साथीहरूले त्यसमा चाहिँ कामका थालनी गरिसकेका छन्, तर अब त्यसको स्टेटस हामी बुझ्दैछौँ। त्यो स्टेटस बुझिसकेपछि अब हामीले कहाँ कहाँबाट सहयोग छ, कहाँ कहाँबाट सहयोग थप्नुपर्छ, कहाँबाट सहयोग जुटाउनुपर्छ, त्योतिर हामीले आफ्नो स्ट्राटेजी प्लानहरू बनाएको छ।
जनता चाहिँ अब नयाँ नेतृत्वसँग जनता विश्वस्त हुन चाहन्छ। विगतमा जे भयो या केही थोरै राम्रो कामहरू भयो होला, केही थोरै व्यथितिहरू होला, तर अब जनतालाई यो विश्वास दिलाउनु पर्यो यो नेतृत्वलाई कि जुन व्यथितिहरू थियो, थोरै जुन त्रुटिहरू थियो, त्यो अब यो नेतृत्वले चाहिँ अन्त गर्छ।
मलाई लाग्छ कि म यो एनजिओसिसी पर्सामा भएर काम गर्दाखेरि, युनिसेफमा भएर काम गर्दाको अवस्थामा यो जिल्लाका मलाई लाग्छ कि प्राय सबैलाई थाहा छ कि बृज किसोर पटेल भनेको के कस्तो व्यक्ति रहेछ। त्यसले गर्दाखेरि मलाई खुसी लाग्छ कि मेरो नामबाट पनि धेरैले प्रभावित हुन्छ र मलाई सहयोग गर्न तयार हुन्छन्। अहिलेसम्म मेरो नामको पछाडि मैले गुनासो सुनेको छैन। त्यसले गर्दाखेरि आउने दिनमा यो मेरो प्रतिबद्धता छ कि रेड क्रसमा विगतका दिनमा के भयो, के सुनियो त्यतातिर म जाँदैन, तर म रहेसम्म रेड क्रसको बारेमा भइराखेका गुनासाहरू सुन्न पाइँदैन। रेड क्रसका प्रगतिका कुराहरू मात्रै भोलिका दिनमा सबैजनाले सुन्न पाउनुहुन्छ। सबै शुभेच्छुक साथीहरूले यो कुरा म विश्वास दिलाउन चाहन्छु
भनेपछि आहतमा परेका, विपदमा परेका, प्रकोपबाट प्रभावित नेपालका जनताहरू या खास गरेर यहाँ पर्सा क्षेत्रमा यहाँहरू काम गरिरहनु भएको छ, पर्सा शाखाको दायित्वभित्र पर्सा जिल्ला परिरहेको छ, त्यो पहिलो कल रेड क्रस सोसाइटीलाई गरे हुन्छ। अब
एकदम मजाले। किन भन्दाखेरि मलाई त के खुसी लाग्छ भन्दाखेरि म एनजिओसिसीमा काम गर्दाको अवस्थामा 24 आवर हामीले सेवा दिइराखेका थिएँ। धेरै समय यस्तो थियो कि रेड क्रसले दिने एम्बुलेन्स सेवाहरू, ब्लड सपोर्टका सेवाहरू बरु मान्छेले हामीलाई फोन गर्थे, गाउँका मान्छेले हामीलाई चिन्थे, अनि हामीले राति भए पनि एम्बुलेन्स कहाँबाट पाइन्छ भनेर गाउँमा पठाउने काम गर्थे, ब्लड कहाँबाट पाइन्छ भनेर आफ्ना साथीहरूको ग्रुप लिस्टिङ हामी सबै गरिराखेका हुन्थ्यो, हामीले दिन्थे। मैले पनि कति बेला के गरेको छु भन्दाखेरि कुनै बिरामी छ र मेरो ब्लडसँग ब्लड मिल्छ र कुनै सोसियल मिडियाबाट म हेर्छु भने म आफै पनि ब्लड गएर त्यतिखेर दिएर सपोर्ट गर्ने काम चाहिँ गरिराखेको हुन्छु। त्यसले गर्दाखेरि यसमा अबको दिनमा चाहिँ ए मैले फोन गरेँ र रेड क्रसकाबाट रेस्पोन्स राम्रो भएन भन्ने कुरो सुन्न पाइँदैन।
रेस्पोन्स आएन।
इभेन मैले 2 दिन अगाडि के सुने भन्दाखेरि ब्लड ब्याङ्कमा ब्लड हुन्छ तर कोही मान्छे ब्लड चाहियो भनेर जान्छ भन्दाखेरि के कमेन्ट आयो भन्दाखेरि कि ब्लड छैन, तपाईँ सिफारिस लिएर आउनुहोस् भन्ने जवाफ पाइयो रे।
हजुर हजुर,
तर पछि कतैबाट फोन आउँछ अनि फोन आइसकेपछि के आउँछ भन्दाखेरि ए ल ठिकै छ, तपाईँको ब्लड हामी मिलाउँदैछौँ बस्नुहोस् भन्ने सम्मको कुरा आयो। मलाई के लाग्छ भन्दाखेरि यो दुःखद कुरो हो, यस्तो हुनु हुँदैन। किन भन्दाखेरि जसले ब्लड डोनेट गर्छ उसले फ्री अफ कस्ट गरिराखेको हुन्छ, आफ्नो कस्ट सेयर गरेर गरिराखेको हुन्छ कि यो कसैलाई सहयोग होस्।
सहयोग होस्,
भनेपछि ब्लड ब्याङ्कमा म के चाहन्छु भने कि ब्लड यदि हामीसँग छ र जोसुकै पेसेन्टको नाममा यदि कोही आउँछ कि हो यो चाहिँ मलाई ब्लड ग्रुप चाहियो भनेपछि यदि छ भने त्यतिखेर नै उसलाई हो मसँग छ, कसैको सिफारिस चाहिँदैन, छ उसको जुन पेमेन्ट हो त्यो रसिद काट्ने, उसलाई चाहिँ ब्लड उपलब्ध गराउने, बस पहिलो दायित्व हो।
बचाउने हाम्रो पहिलो दायित्व हो, त्यसको लागि सिफारिस चाहिँदैन।
किन भन्दाखेरि पीडामा परेको हस्पिटलमा भर्ना भएको मान्छे ब्लडको लागि जब जान्छ अनि उसलाई ल त सिफारिस लिएर आइज भनेपछि उसले सिफारिस कहाँबाट ल्याउने भनेको त्यो खोज्दै हिँड्नु भनेको दुःखद विषय हो। किन भन्दाखेरि हामीसँग छ, हामी सेवाको लागि बसेका छौँ, अरूले हामीलाई त्यो सेवा गर्नको लागि उपलब्ध गराएको छ भनेपछि त्यो रूपमा ब्लड ब्याङ्कले काम गरिदिनु पर्ने हुन्छ र त्यो अनुसारको मैले चाहिँ ब्लड ब्याङ्कका साथीहरूलाई गाइड गरिराखेको छु।
फ्रीमा दिए।
मेरो
हस्, म यहीँनिर रोक्छु। धेरै कुरोहरू थियो बहस, तर हामी अब समयले नेटो काटिसकेको छ, मलाई इसारा आइरहेको छ।
समय लिमिटेड छ।
बृज किशोरजी, यो आफ्नो यो अमूल्य समय हामीलाई दिएर यो रेड क्रस सोसाइटीको विषयमा यो तमाम विषयवस्तु र यहाँले अब गर्नुहुने यो नेतृत्वले गर्ने कामको विषयमा पनि धेरै कुराहरू हामीसँग साझा गरिदिनु भयो। यसको लागि यहाँलाई धेरै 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 म धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै यो अधिवेशन सफल पार्नको लागि, यहाँहरूसँग जित्नको लागि र यो टिम जो जो तपाईँको टिममा पर्नुभएको छ उहाँलाई नेतृत्व प्रदान गर्नको लागि रेड क्रस कर्मी जो साथीहरू हुनुहुन्छ उहाँले जुन सहयोग गर्नु भयो उहाँलाई केही थोरै शब्द धन्यवाद या केही दिन चाहनुहुन्छ भने तपाईँ दिन सक्नुहुन्छ।
एकदम एकदम म त यहाँ मलाई सहयोग गर्ने मेरो शुभेच्छुक साथीहरू, रेड क्रसप्रति जो आस्था विश्वास राख्नुभयो, म र म लगायतका जो साथीहरू अहिले कार्य समितिमा आउनुभयो उहाँ सबैलाई अथवा जो साथीहरू निर्वाचनमा अब मान्नुहोस् न अग्र के अरे पङ्क्तिमा आउन सक्नु भएन, ती सबैलाई मतदान गरेर जुन हाम्रा उपशाखाका साथीहरूले सहयोग गर्नुभयो र अन्य बाहिरबाट पनि यो रेड क्रस राम्रो भएर जाओस् भन्ने जुन सोच राखेर विभिन्न मिडियाका साथीहरू, राजनीतिक दलका साथीहरू, सामाजिक क्षेत्रका साथीहरूले जुन खालको सहयोग पुर्याउनु भयो त्यो सबैप्रति म धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समयको लागि रेडियो सीमाञ्चलको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद मेरो मलाई अहिलेसम्म सुनिरहनु भएको 95.1 मेगाहर्ज रेडियो सीमाञ्चलमा सुनिरहनु भएको, सीमाञ्चल बहस हेरिरहनु भएको नेपाल पोस्ट टिभीमा तमाम दर्शकहरूलाई र नेपालपोस्टडेली.कममा पनि आएर यो पढिरहनु भएको या हाम्रो भिडियो हेरिरहनु भएको साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको बहसमा नेपाल रेड क्रस सोसाइटीका नवनिर्वाचित सभापति बृज किसोर पटेलसँग म मनोज पटेल पनि ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।
हस् त, धन्यवाद।